तर होसमा जाऊ, जाग, हेर के विचारहरू उत्पन्न हुन्छन्, के इच्छाहरू उत्पन्न हुन्छन्, केही नगर, जागृति भित्रबाट जगाऊ, के उत्पन्न हुन्छ, के उत्पन्न हुँदैन। बुद्धले यति भनेपछि भोलिपल्ट उनी त्यहाँ गए। आजको भिडियोमा स्वागत छ। नमस्कार साथीहरू, आजको कथामा के त्यस्तो विशेष कुरा छ भन्ने भिडियो हेरेर मात्र थाहा पाउन सकिनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। राजकुमारले बुद्धसँग दीक्षा लिएको भोलिपल्ट बुद्धले उनलाई केही श्राविकाको घरमा भिक्षा लिन पठाए। ऊ त्यहाँ गयो। फर्कने क्रममा दुई तीनवटा घटना घटे जसले उनलाई निकै चित्त दुखाएको थियो। बाटोमा उसको मनमा एउटा विचार आयो, अब आफूले मन परेको खानेकुरा पाउन सक्दिनँ। तर श्राविकाको घरमा गएपछि उनले आफूलाई सबैभन्दा मन परेको खानाको थाल दिएकी थिइन्। उनी निकै अचम्ममा परे। त्यसपछि उनलाई लाग्यो यो संयोग नै होला, आज जे मनपर्छ त्यही बनाउँछु। खाना खाँदै गर्दा हरेक दिन खाना खाएपछि 2 घन्टा आराम गर्थे, तर आज घाममा फर्किनु परेको छ। उनले खाना खाइसकेपछि 2 घन्टा आराम गरे भने भिक्षुलाई धेरै राम्रो हुन्छ भनेर बताइन्। उनलाई निकै अचम्म लाग्यो। यो कुरा सोच्दै गर्दा उनले भने अझै पनि संयोग नै होला भन्ने विचार उनको मनमा आयो। भिक्षुले खाना खाएपछि आराम गर्नुपर्छ भन्ने कुरा पनि स्वाभाविक रूपमा आयो। ओछ्यान बिछ्यायो, पल्टियो। सुत्ने बित्तिकै उनलाई लाग्यो कि आज न आफ्नो छाया, न आफ्नो छाना, न आफ्नो ओछ्यान छ, अब आकाशको छाना हुनेछ, पृथ्वी ओछ्यान हुनेछ। यही सोच्दै श्राविका फर्कँदै थिइन्। उसले पछाडिबाट भन्यो, किन यस्तो लाग्छ, न कसैको ओछ्यान न कसैको स्याल, अब यो समय हो भनेर पत्याउन गाह्रो भयो। अब कुरा स्पष्ट भयो। ऊ उठेर बस्यो र भन्यो, म धेरै अचम्म छु, मेरो विचार तपाईँसम्म पुग्छ, मेरो विवेक पढ्नुहुन्छ? श्राविकाले भनिन्, अवश्य। पहिले पहिले आफ्नै विचार निहाल्न थालेकी थिएँ, अहिले परिस्थिति उल्टो भयो। अवलोकन गर्दा आफ्नै विचार कमजोर र विलय भयो, मन अविचारी भयो। अब जे छ मेरो नजिक उनका विचारहरू पनि अवलोकन गर्न आउँछन्। भिक्षु डराएर उठेर भने, मलाई जाने अनुमति दिनुहोस्। श्राविकाले भनिन्, तिमी किन यति धेरै नर्भस छौ, यसमा चिन्तित हुनुपर्ने के छ र? तर भिक्षु फेरि रोकिएन। ऊ फर्केर आयो। बुद्धलाई भन्यो, माफ गर्नुहोस्, म फेरि भिख माग्न त्यो ढोकामा जान सक्दिनँ। बुद्धले भन्नुभयो, के केही गलत भयो? त्यहाँ गल्ती थियो? भिक्षुले भन्यो, कुनै गल्ती थिएन, मैले धेरै सम्मान र खाना पाएँ जुन मलाई मन पर्यो, तर त्यो श्राविका, त्यो युवतीले अरूको विचार पढ्छे, यो धेरै खतरनाक कुरा हो, किनकि यो सुन्दर केटीलाई देखेपछि मेरो मनमा पनि काम वासना र विकार उत्पन्न भयो, त्यो पनि पढेको होला। अब म त्यहाँ कसरी जाने, म उसको अगाडि कसरी उभिने, म जान सक्दिनँ, मलाई माफ गर्नुहोस्। बुद्धले भन्नुभयो, हामी त्यहाँ जानुपर्छ। यस्तो माफी माग्नुपर्ने हो भने भिक्षु हुनु पर्दैन थियो। थाहा पाएपछि उनलाई त्यहाँ पठाइयो र जबसम्म म तिमीलाई रोक्दिनँ तिमी त्यहाँ जानुपर्छ। 2 महिना 2 वर्ष यो निरन्तर तिम्रो साधना हुनेछ, तर होसमा जाऊ, जाग र हेर के विचारहरू उत्पन्न हुन्छन्, के इच्छाहरू उत्पन्न हुन्छन्, केही नगर, जागृतिभित्रबाट जगाऊ, के उत्पन्न हुन्छ के उत्पन्न हुँदैन। बुद्धले यति भनेपछि भोलिपल्ट पनि उनी त्यहाँ गए। कल्पना गर कि तिमी उनको ठाउँमा जाँदैछौ र श्राविकाले तिम्रो दिमाग पढ्छिन् र उनी धेरै सुन्दर, धेरै आकर्षक, धेरै बाध्यकारी छिन्। उनले तपाईँको दिमाग पढ्छिन्, हो मन पढ्न नपाएको भए, यो थाहा नपाएको भए आज उसको ठाउँमा भिख माग्ने तिमी नै छौ, बाटोमा छौ। त्यो भिक्षु ठुलो खतरामा छ, उसले आफ्नो मन हेरिरहेको छ, ऊ जागिरहेको छ, आज जीवनमा पहिलो पटक जाग्दै बाटोमा हिँडिरहेको छ।
सेविकाको जति घर नजिक हुन थाल्यो, उसको चेतना बढ्दै गयो। भित्रबाट बत्ती बल्न थाल्यो, चिजहरू स्पष्ट देखिन थालेको थियो र विचारहरू घुम्न थालेको थियो। सिँढी चढ्दा भित्र सन्नाटा छायो। उसको इन्द्रिय पूर्ण रूपमा जागृत भयो। जब उसले आफ्नो खुट्टा उठाउँछ उसलाई थाहा हुन्छ। जब उसको सास आउँछ जान्छ उसलाई थाहा हुन्छ। विचारको अलिकति कम्पन पनि भित्र हुन्छ। इच्छाको लहर उठ्छ, त्यो उसलाई थाहा हुन्छ। ऊ घरभित्र पस्यो, उसको मन झन गहिरो शान्त भयो। ऊ पुरै जागा छ, जस्तो कि घरमा दियो बलिरहेको छ र हरेक चिज कुना कुनामा उज्यालो छ। खाना बस्यो, खायो, उठ्यो, फर्क्यो। त्यो दिन नाच्दै फर्क्यो। उसले बुद्धको पाउमा ढलेर भन्यो, अचम्मको कुरा भएको छ। जब म उनको नजिक पुगेँ, बिउजँदै गएँ, मैले बुझेँ कि विचारहरू भङ्ग भएका छन्, इच्छाहरू कम भएका छन् र जब म उनको घरमा पुगेँ, म भित्र पूर्ण सन्नाटा थियो। त्यहाँ कुनै विचार थिएन, कुनै इच्छा थिएन, त्यहाँ केही थिएन। दिमाग बिल्कुल शान्त र ऐना जस्तै स्पष्ट थियो। बुद्धले भन्नुभयो, तिमीलाई त्यति कारणले पठाएको हो, भोलिदेखि त्यहाँ जानुपर्ने आवश्यकता छैन। अब जीवन यसरी जिउनुहोस् कि सबैले तिम्रो विचार पढिरहेका छन्। अब जीवनमा यसरी हिँड्नुहोस् कि तपाईँको अगाडि जो छ उसले तपाईँभित्र देखिरहेको छ। यसरी भित्र हिँड, भित्रै जाग रहु। चेतना बढ्दै जाँदा विचार र इच्छाहरू कम हुँदै जान्छ। जागरण पुरा भएको दिन तपाईँको जीवनमा कुनै कालोपन, कलङ्क रहने छैन। त्यो दिन आत्मक्रान्ति हुन्छ। म यस अवस्थाको जागरणलाई, यो चेतनाको जागरणलाई विवेकको जागरण भन्छु। कथा अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद।